ऐतिहासिक तपोभुमी रेशुङ्गा। रेशुङ्गा गुल्मी जिल्लाको गौरवपूर्ण ऐतिहासिक, धार्मिक, सांस्कृतिक, आध्यात्मिक विविध विशेषतायुक्त प्राचीन तपोभूमि हो। यो प्राकृतिक तथा जैविक विविधतायुक्त पर्वत शिखर हो। यो गुल्मी जिल्लाको सदरमुकाम तमघासको शिखरमा रहेको छ। यसको शिरमा रहेको जंगलको सेरोफेरोभित्र पहिले 24 गाउँ थिए भने अहिले 11 गाउँहरू छन्। रेडी, रुद्रबेडी, रुद्रवती, बडिगा, छल्दीपना, निस्ती, खर्ज्याङ आदि नदी र खोलाहरूबाट माथि उठेर गुल्मी जिल्लाका थुप्रै गाउँ बस्ती र पाखा पखेराहरूलाई आफ्नो वक्षस्थलमा बसालेर रेशुङ्गा गुल्मी जिल्लाको मुटु बन्न गएको हो। यसैको आडमा अधिकांश गाउँहरू रहेका छन्। यसको फेद अर्घाखाँचीका विभिन्न गाउँ विकास समितिहरूमा समेत फैलिएको छ भने यसको शिखर गुल्मी जिल्लाकै मुटुको रूपमा रहेको छ। त्यसैले रेसुङ्गालाई गुल्मी जिल्लाको शिरपोस भन्ने गरिन्छ। रेसुङ्गामा प्राचीन कालदेखि ऋषिमुनिहरूले तपस्या गर्दै आइरहेका छन्। प्राचीन कालमा ऋष्यशृङ्ग मुनिले तपस्या गरेको ठाउँ नै कालान्तरमा रेशुङ्गा बन्न गएको कुरा विद्वानहरूले उल्लेख गरेका छन्। यहाँ सन्त शशिधर, महाप्रभु लक्ष्मीनारायण, यदुकानन्द स्वामी आदि थुप्रै सन्त महासन्तहरूले तपस्या गरी योग साधना गरेका थिए। रेसुङ्गाको फेद दक्षिणतिर अर्घाखाँचीको चौवा खोला, गुल्मीको खर्ज्याङ हो भने पूर्वतिर रेडी रुद्रमेडी हो। त्यस्तै उत्तरतिर यसको फेद बडीघाट हो भने पश्चिमतिर छल्दीपनासम्म यसको विस्तार भएको छ। यसको उचाइ समुद्री सतहबाट रेडी 465 मिटरमा छ भने रेसुङ्गाको धुरी 2347.2 मिटरको उचाइमा अवस्थित छ। रेसुङ्गाको शिरदेखि पुछारसम्म धरातलीय भिन्नता रहेको हुँदा यहाँको जलवायुमा पनि भिन्नता छ र त्यस भिन्नताले गर्दा लेकदेखि बेसीसम्मका वनबुटा, पाखा पँधेरा, जीव, वनस्पति, फलफूल, जडीबुटीहरूको उत्पादनमा पनि अनेकौं प्रकारका भिन्नताहरू रहेका छन्। यस भिन्नताले गर्दा धेरै प्रकारका वस्तुहरू रेशुङ्गा क्षेत्रमा भेटिन्छन्। रेशुङ्गा मूलत धार्मिक तपोभूमि हो। विभिन्न प्रकारका मठ मन्दिर, यज्ञशाला, पोखरी आदिले गर्दा यो पवित्र तीर्थस्थल बन्न गएको छ। यसको भौगोलिक बनोट सुन्दर, शान्त हिमचुचुरा, सुरम्य पर्वतमाला, स्वच्छ हावापानी, मनोरम दृश्य, जैविक विविधता आदिले रेशुङ्गा आज पर्यटनको पनि केन्द्र बनेको छ। रेसुङ्गाको चुचुरोमा सर्वप्राचीन सिद्ध स्थान छ। यहाँ श्रावण महिनामा गुल्मी, अर्घाखाँची जिल्लाका मानिसहरू सिद्धको पूजा प्रार्थनाका लागि जम्मा हुने गर्दछन्। सिद्धको पूजा गरेपछि मान्छेहरूलाई आरोग्य प्राप्त हुने, गाई भैँसीहरू सधैँ दुहुना हुने र गोधनमा अनिकाल हट्ने, अतिवृष्टि र अनावृष्टि रोकिने, सुख समृद्धि समुन्नति हुँदै जाने जनविश्वास रहेको छ। रेसुङ्गाको पोखरीमा साउनभर स्नान गर्ने प्रचलन रहेको छ। असारको हरिशयनी एकादशी, साउनको औँसी र कार्तिकको हरिबोधनी एकादशीमा यहाँ विशेष मेला नै लाग्ने गर्दछ। रेसुङ्गाको यज्ञशालामा 12 महिना नित्य पूजा भइरहन्छ। यहाँ साधु सन्त भक्त भक्तिनीहरू बसिरहन्छन्। रेसुङ्गाको शिरमा सिद्धस्थान, विष्णु पादुका शिवालय, राधाकृष्ण मन्दिर, यज्ञशाला, शालिग्राम, गरुडस्थान आदि मठ मन्दिर, पोखरी पाटी पौवाहरू रहेका छन्। रेशुङ्गा प्राचीन कालदेखि गोबिर्ता राखिएको ठाउँ हो। यहाँको चौतारा भन्ने ठाउँमा आज पनि गौशालाहरू बनाएका छन्। गुफा पोखरी, बरा पोखरी, पञ्चासे, ब्रह्मचारी, सुगरखाल, डाँडाथरी, चौतारा आदि ठाउँहरूमा पहिलेदेखि गाईगोठ राख्दै आइरहेका छन्। रेसुङ्गाको साउनेमा विशाल बगैँचा छ। त्यहाँ पनि शिवजीको भव्य मन्दिर छ। त्यहाँको केही तल मजिङ खोलामा पनि एउटा आश्रम छ, जहाँ सहस्र शिवलिङ्ग र 16 कुण्डहरू रहेका छन्। रेशुङ्गा जैविक दृष्टिबाट पनि विशेष वन क्षेत्र हो। यहाँ थुप्रै प्रकारका जडीबुटीहरू पाइने गर्दछन्। अहिलेसम्म 31 प्रकारका जडीबुटीका प्रजातिहरू परिचित छन्। विशेष प्रकारका 30 थरी रुख र वनस्पतिहरू यहाँ पाइन्छन्। 15 प्रकारका वन्यजन्तु र 40 प्रकारका पन्छीहरूको पहिचान यहाँ गरिएको छ। यहाँका 30 भन्दा बढी पानीका मूलहरूबाट चारैतिरका गाउँलेहरूले पानी खाएका छन्। यसरी रेशुङ्गा गुल्मीवासीहरूको मुख्य जीवनाधार बन्न पुगेको छ। रेसुङ्गाको टापुमा रहेको भ्यू टावरबाट गुल्मी लगायतका आसपासका जिल्लाहरूको पनि अवलोकन गर्न सकिन्छ, जसबाट विभिन्न प्रकारका हिमालयहरू, हरियाली वन जंगल लगायतका रमणीय क्षेत्रहरूको पनि अवलोकन गर्न सकिन्छ।
यो नेपालकै एउटा महत्त्वपूर्ण ऐतिहासिक, धार्मिक, सांस्कृतिक विशेषतायुक्त पवित्र पुण्यधाम हो। रेसुङ्गाको नाममा गुठी राखिएका खेतहरू गुल्मी र अर्घाखाँची जिल्लामा छन्। ती गुठीहरूबाट मात्रै रेसुङ्गाको संरक्षण र विकास सम्भव छैन। यसका महत्त्वपूर्ण पक्षहरूको विकास गर्न एउटा विशेष गुरु योजना बनाएर लाग्नुपर्ने आजको प्रमुख आवश्यकता हो। हामी सबैले रेसुङ्गाको संरक्षण र विकासका लागि आफ्नो क्षेत्रबाट यथासम्भव सहयोग गरौँ। धन्यवाद।